हेलो साथीहरू, welcome to my new vlog। यहाँहरूलाई स्वागत छ मेरो भ्लगमा, मिन छिरिङ भ्लग्समा चाहिँ यहाँ तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ भन्दै यहाँ चाहिँ मेरो भ्लग चाहिँ यहाँ पुरा भने स्टार्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टक्कसँग लागेको छ होइन, हिँड्न लागेको काममा यस्तो छ। म चाहिँ ट्याक्क लगाएर यसरी काममा जान लागेको छु। जो जो साथीहरू नयाँ हुनुहुन्छ, छिरिङ भ्लगलाई सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै यस्तो छ। अब आजको दिन के कस्तो हुन्छ तपाईँलाई म यो भ्लगमा देखाउनेछु भन्दै थिएँ। अब चाहिँ आजसम्म खाजा नखाइकन जाने निर्णय भइरहेको छ, किनकि आज चाहिँ अलिकति लेट भइसकेको छ हाम्रो ट्याक्क। तर खाजा त बन्दैछ, खाएर जानुपर्ने हुन्छ क्या जस्तो लाग्यो भन्दै हाम्रो चाहिँ यहाँनिर चाहिँ बिरुवाहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर ट्याक्कै यो चाहिँ सिसामा रोपेको हो भन्दै मेरो हिजो पनि भ्लग आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर होइन। धनकुटा गएको भ्लग चाहिँ आइसकेको छ, तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै म चाहिँ यहाँ खाजा बन्दैछ। म चाहिँ दुई चार दिनदेखि बिरामी थिएँ, त्यही भएर चाहिँ भ्लग पनि अलिक नआएको हो। बिरामी भएको कारणले गर्दा चाहिँ भ्लग आएन, आएन भन्दै नलिनु होला भन्दै यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्याक्क एउटा के भन्छ, मैले चाहिँ एउटा बिरुवा, फुलको बिरुवा ल्याएर यहाँ रोपिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो बिरुवा र यो बिरुवामा चाहिँ एउटै हो, देख्दा उस्तो देखिन्छ तर यसमा चाहिँ निकै फरक छ। यो चाहिँ एकदम लामो हुन्छ भने यसको पातहरू, यसको चाहिँ यत्रै हो, छोटै हो यो। यस्तो चाहिँ देखाइदिन्छु तपाईँहरूले। यसको पात चाहिँ यत्रैसम्म मात्रै हुने हो। यो चाहिँ यत्रै हुन्छ, यो चाहिँ एकदम लामो हुन्छ। यो पल्लो चाहिँ मनी प्लान्ट भइगयो होइन। पनि यता ट्याक्क बडार कुरार कार्यक्रम भइरहेको छ। सानो बुनेको काम गर्ने ठाउँ यो तान बुन्ने ठाउँ हो। अनि मैले चाहिँ हिजो बाइकमा एउटा बल्ब पनि लगाइदिएको छु, दामी बल्छ, एकदम पावा तरिकाले बल्छ साथीहरू होइन। ट्याक्कसँगले यो चाहिँ हातमा लिएर बल्छ, दामी बल्छ, झकास टाइपको। मेरो बाइकमा चाहिँ अब बल अलिक धेरै मधुरो भएको कारणले गर्दा अलिक राम्रोसँग बल्दैन थियो, त्यही भएर चाहिँ मैले चाहिँ बाल्दै राखिदिएँ। एउटा फ्ल्यास लाइट, फक्स लाइट भन्छ के भन्छ, त्यस्तै भन्छ के भन्छ, त्यो चाहिँ मेरो ट्याक्कै एउटा राखेँ, किनकि यसको चाहिँ त्यो उयो नपाउँदैन कि अगाडिको बलहरू त पाउँछ, तर त्यो भित्रको त्यो के भन्छ त्यसलाई, भित्र त्यो टाउको ढिक्कै चाहिँ पाउँदैन, त्यो मलाई काम आएन। टाउको त्यो ढिक्कै चाहिँ पाउँदैन, त्यही भएर चाहिँ त्यहाँदेखि फगी लाइट राखिदिएको छु। यस्तो सेप तरिका राखिदिएको, ढिक्काएर दामी तरिकाले राखिदिएको छु। तपाईँहरूलाई एकछिनमा देखाउँछु भन्दै मेरो बाइक फक्स लाइट देखाउन चाहन्छु है त। बाइकको लुक्स यता यस्तो छ भनेदेखि यो साइडबाट यस्तो भयो, यो कुनामा छ, अनि यो साइडको चाहिँ यस्तो छ। सर भनेपछि चाहिँ ल यहाँ चाहिँ भएको चाहिँ यस्तो छ, अलिक पर गएर देखाइदिउँ। यस्तो छ ट्याक्क। यसको फक्स लाइट राखेको छ भनेको चाहिँ यहाँ मुनि हो सिधै यो तिनवटा आँखा देखिराख्नु भएको छ यहाँनिर। यहाँ राखिदिएको छ ट्याक्क लगाएर चाहिँ फक्स लाइट यहाँ हो, ठ्याक्कै त्यसको मुनि छ क्या। अनि आधा त देख्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ दामी बल्छ, सेतो हेडमा सेतो, डिममा निलो बल्छ, यस्तो छ। र साथीहरू, अब चाहिँ म पनि जाने बेला भइसकेको छ मिलतिर होइन, टक्क लगाएर चाहिँ, किनभने अब मिलतिर जानुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। 7:30 भइसकेको छ। यहाँनिर फाइनल तरिकाले जति पनि साथीहरू इन्स्टाग्राम सब्सक्राइब गर्नुभएको छैन, अहिले नै सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला भन्दै अहिले चाहिँ म हाम्रो यहाँ खुइले बहादुरले देखाउन चाहन्छु। यो चाहिँ एकदम नाटक गर्छ, यो चाहिँ एकदम नाटक गर्छ। यो अघि हाम्रो बुढीले चारो दिएको, मैले चारो नदिकन भएन अरे यसलाई। ए चारो दिएको, बुढीले चारो दिएको, कराएर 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 यहाँ म चाहिँ यहाँनिर एक्सर्साइज गरेको, यो कराएर कराएर वाक्कै लाग्यो। अनि मैले पनि चारो थोरै लिएर आएर दिएको, अहिले यो बिन्दाससँग बसिरहेछ यसरी। हेर्दा यो चाहिँ हाम्रो खुइलाबहादुर भन्दै ल त साथीहरू, अब चाहिँ म फाइनल तरिकाले नास्ता पाकिसक्यो। अब नास्ता खाएर जानुपर्ने हुन्छ मिलमा। मिलमा गएर चाहिँ टक्कसँगले अब आज चतराको रुट हो, हामी चतरा जाने, चतरातिर सामान जाने, चतरा त होइन बगुवासम्म जान्छ। हामी चाहिँ पट्टाली बगुवा, कहिले बगुवासँग कहिले पट्टाली र बगुवासँग जाने हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी मिलतिर भेट्नेछौँ। अब चाहिँ म नास्ता खान लागेको है त। अनि साथीहरू, यो मेरो बाइकको चाहिँ यो काँटा चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ बिग्रिएको छ। यो चाहिँ मैले चाबी अहिले अफ भयो भने, यति गरेर अफ भयो भने अहिले चाहिँ अन भइसकेको छ। म यसलाई गाडीलाई न्युट्रलमा पनि राख्दैछु। यो चाहिँ हाम्रो अन अफको स्विच भयो भने यो चाहिँ सेल्फको स्विच भयो। यसलाई चाहिँ अब मैले चाहिँ यसको चाहिँ तेल चाहिँ जहिले पनि अफमा राखिदिन्छु। अनि यसलाई अलिक तेल पुग्नको लागि चाहिँ पास हुन्छ। तपाईँहरू कतिलाई थाहा छैन होला, नयाँ नयाँ राइडर साथीहरू थाहा नहुन सक्छ। तपाईँहरूको बाइकको पनि यस्तो तेल अन अफ गर्ने यस्तो स्विच छ भने चाहिँ यो चाहिँ यो माथिको यो यस्तो गरेर अब यसलाई यहाँबाट ढकेलेर यस्तो ठाडो बनायो भने यो चाहिँ रिजर्भमा भयो। यो एरो पनि देख्न सक्नुहुन्छ, यो एरो माथि माथि गयो भने रिजर्भमा भयो यो। अनि यसलाई यति गरेर सिधा भयो भने यो अफमा भयो। अनि यसलाई यसरी यो एरो उँधो यो रिजर्भमा बस्छ। अनि यसलाई यस्तो माथि गरिदिनु होला। मेरो चाहिँ रिजर्भमा छ तेल। यो कति साथीहरूले थाहा नहुन सक्छ, यो चाहिँ जानकारी गराएको थिएँ मैले। ट्याक्कसँगले चाहिँ यहाँ यो चाहिँ सेल्फ हो, यो चाहिँ नयाँ हो। ट्याक्क लगाएर चाहिँ अब चाहिँ मैले यसलाई स्टार्ट गर्नुपर्ने हुन्छ फाइन तरिकाले। यो चाहिँ टक्क मेरो चाहिँ बाइक स्टार्ट भइसकेको छ। यो चाहिँ तेल अफ गरेर राखेको थिएँ, त्यही भएर चाहिँ यो बाइक चाहिँ मेरो वान ट्याप स्टार्ट हुन्छ। तपाईँले मजाले मिलाएर हाल्नु भने वान ट्यापमै स्टार्ट हुने हो यो बाइक चाहिँ होइन। यो बाइकको नाम चाहिँ तपाईँहरूले कहिले यो बाइकको नामै देख्नु भएको छैन हो तपाईँहरूले। ल हेर्नुहोस् बाइकको नाम नाइट राइडर, बाइकको नाम, नम्बर यो भयो, कम्पनीको नाम रनर कम्पनी, कम्पनीको नाम रनर कम्पनी हो। यो चाहिँ एकदम पुरानो बाइक हो। अहिले यसको कम्पनी चाहिँ छैन जस्तो लाग्छ, कति ठाउँमा छ तर प्रायः जसो ठाउँमा छैन। भन्दै अब चाहिँ म काममातिर लागेँ साथीहरू। र अनि तपाईँले यसको आवाज पनि सुन्न सक्नुहुन्छ कस्तो आउँछ। त्यस्तो साह्रो नराम्रो आवाज पनि आउँदैन। ठिक छ भने कहाँ जान आँटेको हामी?
ठिक छ, ठिक छ। बजार।
बजार जान आँटेको हामी टक्क लाएर तिनजना हामी बजार जान लागेको ट्याक्क। यहाँ छ, हाम्रो गाडी यहाँ छ, स्याम यहाँ छ। ए जाउँ सुम जाउँ। बजार जान लागेको, सामान पुर्याउने साथीहरू टक्कसँग लागेको छ। हामी चाहिँ आज मिलमा आएर पनि पहिलोचोटि पनि ट्याक्क हान्न लागिसक्यौँ, हिँडिसक्यौँ हामी चाहिँ छाता चोकतिर। अब चाहिँ हामी जानुपर्ने हुन्छ स्टार्ट गरेर। ल साथीहरू, अब चाहिँ भेटेछ माथितिर है त। केटाहरू मोटे घरतिर गइरहेको छ केटो, त्यो कहिले आउँछ पत्तै छैन त्यसको। निस्केला यस्तो गर्दा दुई दिन यस्तो भएछ नि, यत्रो आवाज नआओस्, झन् आइपुगेछ माथिबाट। हेर्दा नि पुरै।
माथि गाडी फेरि देख्नु नि, घरमा त आइपुगेको। घरमा आइपुगेको।
हिजो पनि फेरि तल नजाउँ नजाउँ भन्दा भन्दै तल पो गएर आएको त, इटहरी पुगेर आएको माल लिएर। नजाउँ यस्तो यस्तो भइरहेछ, गाडी बाटोमा बस्छ। मैले अब भोलि पार जाने हो, लोड गर्ने हो, त्यति बेला भोलि चेक गरौँ न, कतै नजाउँला भोलि भनेर भने। ल अनि हिजो नि आवाज त आएन, हिजो आएन। फेरि सोमबार माथिबाट झर्दाखेरि आयो, सिद्धबाटै आउँदाखेरि जोरपाटीसम्म आएको थियो, जोरपाटी अलिक वरसम्म आएको थियो, त्रिशुले छेउसम्म आएको थियो। अनि त्यहाँदेखि आएन, आवाजै आएन। त्यहाँदेखि माल लिएर सन्न झरिदियो, थोरै कति 10 क्यारेट जस्तो टमाटर थियो, त्यो लिएर झऱ्यो। हामी केही भएन। हिजो दिउँसोभरि कुदाएको हिजो केही भएन। मधेसबाट मस्त लोड बोकेर आएको, केही भएन। अघि बिहान निकाल्छु त क्याराङ ऱ्याङ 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 गर्छ त, सिधै चक्कैबाट आवाज आउँछ। फेरि माथि त्यो उठाएर नि हेर क्या, यो जग लगाएर उठाएर चक्का घुमाउँदाखेरि खिरिङ आवाज आउनु पर्ने हो नि त, फेरि आउँदैन। अनि चक चाहिँ पुरै हल्लिरहेको छ, ढक्क छ भने थाहा भइहाल्यो। के छ भाइ?
यस्तै भयो यता फेरि
अस्ति उता अहिले यता, महिनामा दुईचोटि सुई। यस्तो छ कि बियरिङ त
एउटा।
यो पनि फाँक भइसकेको छ नि।
मलाई त घर तलतिर हेरेर अङ्कल एउटा दाइले भर्खर खोलामा बाइक लिएको थिएँ, स्टार्ट गर्दै बाइक झुकेको कि त्यो म हातै झऱ्यो। हातै झऱ्यो। हातै झऱ्यो।